हेलो एभ्रिवान, आज हामी क्लास 10को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2को 11 नम्बर गर्दैछौँ। In the adjoining solid, the area of the circular base is 100 भनेको छ। एरिया अफ बेस दिएको छ, सर्कुलर भनेको एरिया बेस दिएको छ। And the height of cylinder is 3 भनेको छ, सिलिन्डरको height 3। The volume of whole solid is 500 cm cube, find the height of solid भनेको छ। यो पुरै हाइट पत्ता लगाउनु छ हामीलाई। पुरै हाइट भनेको हाइट अफ सिलिन्डर छ। अब हाइट अफ कोन पत्ता लगायौँ भने हामीले दुईवटा जोड्यो भने हाइट अफ सोलिड आइहाल्छ। अब हामीलाई एरिया बेस दिएको छ, पाइ आर स्क्वायर भइहाल्यो यो भनेको। अनि हाइट अफ सिलिन्डर भनेको एच वान हामीसँग 3 छ, भोल्युम दिएको छ। अब सोलिडको formula pi r square h plus volume of cone भनेको 1/3 pi r square h two हो। अब हामीलाई पाइ आर स्क्वायरको भ्यालु दिइहालेको छ डाइरेक्ट। अब आर ननिकालिकन भ्यालु डाइरेक्ट पुट गर्दा पनि हुन्छ, किनकि यसमा पनि पाइ आर स्क्वायर छ, यसमा पनि पाइ आर स्क्वायर छ नि त। भनेपछि डाइरेक्ट पुट गर्दा पनि भइहाल्यो। भनेपछि पाइ आर स्क्वायरको भ्यालु 100 अनि एच वान भनेको सिलिन्डर 3 आइहाल्यो। अनि वान बाई थ्रीको 1/3, पाइ आर स्क्वायर भनेको 100, एच टू भनेको हामीले निकाल्नु छ। भनेपछि 300 अनि 100 बाई थ्री एच टू भइहाल्यो यो। अनि चाहिँ अब यो एलसिएम लिएर गर्दाखेरि 3 into 300 900 plus 100 h square by three, नत्र यो नम्बर छ, यो नम्बर उता लगेर माइनस गर्दा पनि भइहाल्थ्यो है त। भनेपछि 900 plus 100 h two, यो थ्री उता गएर मल्टिप्लाई गर्दा 1500 भयो। 900 गएर माइनस गर्दाखेरि 1500 माइनस 900 गर्दा 600, हन्ड्रेडले डिभाइड गर्दाखेरि हाम्रो जेरो जेरो काट्यो, हाइट अफ कोन चाहिँ हाम्रो 6 आयो। हाइट अफ कोन हाम्रो 6 भयो। हाइट अफ सोलिड भनेको हाम्रो height of cylinder plus height of cone भनेको थ्री प्लस सिक्स गर्दाखेरि 9 आउने भयो हाम्रो। त्यसै गरी क्वेसन नम्बर 12मा हाम्रो the given solid is combination of the cylinder and a cone with the equal radius, the ratio of the radius and base and the height cylindrical is 1:2। यो चाहिँ रेसियो दिएको रहेछ हाम्रो 1:2, रेडियस र हाइटको दिएको छ। यसको हाइट चाहिँ हाम्रो 2 दिएको छ भने चाहिँ रेडियस र हाइट अफ सिलिन्डरको चाहिँ हाम्रो 1:2 दिएको छ। अनि curve surface area cylinder part भने चाहिँ सिएसए अफ सिलिन्डर दिएर छ 616 cm square. Write the formula to find the volume of cone भनेको छ। भोल्युम अफ कोनको फर्मुला चाहिँ 1/3 pi r square h मात्रै लेख्दा हुन्छ। अब कोनलाई हामीले एच टू मान्यो भने एच टू हाइटलाई चाहिँ हामीले एच टू मानेर गर्दा पनि भइहाल्यो। त्यसै गरी find the radius of the base भनेको छ, सिएसए दिएको छ, सिएसएबाटै सुरु गर्छौँ। तर सिएसएबाट सुरु गर्दा हाम्रो त यहाँ त रेसियो दिएको छ भने चाहिँ यसलाई लेट गर्छौँ। पहिला सुरु हाम्रो रेडियसलाई चाहिँ हामीले के मान्ने भयौँ भन्दाखेरि 1:2 दिएको छ भने चाहिँ रेडियस चाहिँ एक्स हुने भयो, हाइट अफ सिलिन्डर चाहिँ हाम्रो टु एक्स हुने भयो। भने चाहिँ हाम्रो टु एक्स भयो भने चाहिँ सिएसए अफ सिलिन्डर भनेको टु पाई एच छ हाम्रो, सिएसए 616 भयो, टूको टू पाई भनेको 22/7, अनि आर भनेको रेडियस भनेको एक्स र एच भनेको चाहिँ हाम्रो टु एक्स भयो। भनेपछि सेभेन उता गएर हाम्रो two into 22 into two भनेको हाम्रो 44 इन्टु टू भनेको 88, x into x x square by सेभेनको seven, अब सेभेन गएर मल्टिप्लाई हुन्छ हाम्रो 616 इन्टु सेभेन अनि डिभाइडेड बाई 88 भयो। अनि एक्स स्क्वायर भयो, स्क्वायर जाँदाखेरि रुट अन्डर भयो, रुट अन्डर 49 भनेको हाम्रो एक्स चाहिँ सेभेन आयो, रेडियस सेभेन भइहाल्यो। अनि त्यो पछि हाम्रो हाइट अफ सिलिन्डर चाहिँ टु एक्स हो, टु इन्टु हाम्रो भनेपछि हाम्रो यसमा चाहिँ सेभेन आयो, यसमा चाहिँ टु इन्टु सेभेन गर्दा 14 आउँछ है त height of cylinder. Compare the volume of cylinder and the conical part भनेको अब सिलिन्डरको भोल्युम निकाल्नलाई हाम्रो formula pi r square h one हो। भनेपछि हाम्रो हाइट अफ सिलिन्डर हाम्रो 14 आउँछ। भनेपछि कोनको निकाल्नलाई त हामीलाई के चाहिन्छ भन्दाखेरि हाइट चाहिन्छ। भनेपछि हाम्रो हाइट निकाल्नलाई त हाइट अफ कोन निकाल्नलाई हामीलाई रेडियस सेभेन दिएको छ, सिलिन्डर 14 भयो, स्लाइन्ट हाइट हामीसँग 25 छ। भनेपछि हामीले हाइट अफ कोन भनेको root under L square minus R square भनेको 25 square minus seven square गर्छौँ अनि 24 सिएम आइहाल्यो। भनेपछि हाइट अफ भोल्युम निकाल्दाखेरि चाहिँ हाम्रो स्लाइन्ट हाइट यहाँ दिएको छ है, फेरि कहाँ छ भन्नेलाई जस्तै हाम्रो भोल्युमको चाहिँ पाइ आर स्क्वायर एच भने पाइ भनेको 22/7, आर भनेको सेभेन स्क्वायर, हाइट भनेको 14 भनेपछि 2156 cm cube आयो। भनेपछि भोल्युम अफ कोन भनेको 1/3 pi r square h two हो। एच टू चाहिँ हाम्रो हाइट अफ कोन चाहिँ 424 आयो। भनेपछि 1/3 22/7 r square into 24 आयो। भनेपछि 1232 cm cube भयो। भनेपछि volume of cylindrical part by volume of cone भनेको हामीले माइनस गर्दाखेरि हाम्रो चाहिँ कतिले धेरै आयो भने 924 सिएम क्युबले चाहिँ हाम्रो के आयो भन्दाखेरि मोर आयो भनेर देखाउन सक्छौँ हामीले, नत्र टाइम्समा देखाए पनि हुन्छ।